शरीरैभरि सुनले ढकमक्क, गालामा नेकलेस र रानीहार, अनि तल बडेमानको सुनको तिलहरी, शिरमा सुनकै शिरबन्दी, हातमा सुनका बाला र सुनकै औँठी अनि महँगो सारी। झट्ट हेर्दा सुनै सुनले पुरिए जस्तो देखिने यो तस्बिर हो तिनै ममता काफ्लेको, जसका श्रीमान अमेरिकन आर्मी हुन् र अमेरिकाका PR holder हुन्। ममता उनकै डिपेन्डेन्टमा करिब 3 वर्ष अघि अमेरिका गएकी थिइन्। तर दुःखद कुरा तिनै ममता 24 दिनदेखि अमेरिकामा बेपत्ता छिन् भने उनका आफ्नै श्रीमानले उनकै हत्या गरी मृत शरीरलाई लुकाएको आरोपमा श्रीमान अमेरिकन प्रहरीको कस्टडीमा छन्। यो घटनाको बारेमा तपाईहरूले सामाजिक सञ्जालमा अवश्य सुन्नुभएको होला। यसबारेमा हामीले पनि केही रिसर्च गरी एउटा रिपोर्ट तयार पारेका छौँ। काभ्रेको पनौती घर भएकी ममता काफ्ले र सुदूरपश्चिमको कञ्चनपुर घर भएका नरेश भट्ट केही समयदेखि प्रेम सम्बन्धमा थिए। नरेश पेसाले अमेरिकन आर्मी थिए भने ममता नर्स। भारतको बेङ्गलोरबाट बीएससी नर्सिङ गरेकी ममता र अमेरिकन PR रहेका नरेशले अन्ततः विवाह गर्ने निर्णय गर्छन्। विवाह गरेको एक वर्ष नहुँदै श्रीमानको डिपेन्डेन्टमा ममता पनि अमेरिका पुग्छिन्। ममता अमेरिका पुगेको 2 वर्षमै उनीहरूले एक छोरीलाई जन्म दिन्छन्। तपाईहरूलाई जानकारीको लागि यो पनि बताउँ, नरेश र ममताको भर्जिनियामा आफ्नै घर छ, टेस्ला गाडी चढ्थे, आधी घर भाडामा लगाएका थिए। दुवैजना राम्रो जागिर गर्थे। श्रीमान अमेरिकन आर्मी, श्रीमती नर्स, कमाइ पनि राम्रै थियो। तर यसै बीचमा एक्कासी यस्तो घटना घटिदिन्छ जसले यति बेला नेपालीलाई मात्र होइन सारा विश्वलाई सोचमग्न बनाएको छ। घटनाको सुरु हुन्छ गत जुलाई 27 तारिक अन्तिम पटक काममा गएकी ममता त्यसपछि काममा नगएको बुझिएको छ। तर उनले 28 तारिकसम्म साथीहरू र आमासँग कुरा गरिरहेकी थिइन्। उता श्रीमान नरेशका अनुसार ममता 31 तारिकसम्म घरमै देखेको र 31 तारिक काममा जान्छु भनी निस्केको तर घर नफर्केको उनको भनाइ छ। अब अचम्मको कुरा त के छ भने दर्शकबिन, 31 तारिकदेखि हराएकी श्रीमतीबारे नरेश अगस्त 5 सम्म कुनै खोज खबर गर्दैनन्। खोजी खबर त परै जाओस्, उल्टै ममताका साथीहरूले प्रहरीलाई खबर गरेपछि 2 तारिक प्रहरी उनकै घरमा पुगेर सोधपुछ गर्दा समेत उनले आफ्नो श्रीमती नहराएको बताउँछन्। श्रीमान नरेशले नै श्रीमतीको हत्या गरी गायब गरेका हुन् भन्नेहरूलाई यो घटनाले अनुसन्धानमा थप बल पुगेको छ। 5 दिनदेखि एक वर्षकी आमा र आफ्नी श्रीमती हराएकी छिन् भने एउटा पुरुष कसरी चुपचाप लागेर बस्न सक्छ दर्शकबिन? यहाँनिर केही न केही गडबड त पक्कै छ। व्यापक दबाब आएपछि नरेशले अगस्त 5 मा श्रीमती हराएको कुरा स्वीकार्दै प्रहरीमा उजुरी दिएको बुझिन्छ। प्रहरीले भित्री रूपमा अनुसन्धान थाल्छ। यस बीचमा प्रहरीले 10 जना भन्दा धेरैलाई पक्राउ गरी सोधपुछ समेत गर्छ। तर अन्ततः प्रहरीको निशाना तिनै श्रीमान नरेशमाथि सोझिन्छ। नरेशले नै मृत शरीरलाई लुकाएर राखेको कसुरमा उनलाई पक्राउ गरी प्रहरीले मुद्दा चलाउँछ। श्रीमान श्रीमती मात्रै बस्दै आएको परदेशमा श्रीमानले नै श्रीमतीको हत्या गरी शव गायब गरेको भनेको सुन्दा जो कोहीलाई असह्य पीडा हुन्छ दर्शकबिन। प्रहरीले नरेशलाई पक्राउ गर्नु अघि एक अनुसन्धानले नरेशले नै श्रीमतीको हत्या गरी शव लुकाएको बुझिएको छ। उनले ममता हराएको भनी केही दिन अघि मात्रै नजिकैको पसलबाट 3वटा चक्कु किनेको र अहिले उक्त चक्कु घरमा नभएको प्रहरी अनुसन्धानबाट भेटिएको छ। यति मात्र होइन, उनले केही केमिकल पनि किनेको प्रहरीले जनाएको छ। प्रहरीले ब्ले स्टार केमिकलको प्रयोग समेत गरेको थियो, जसको प्रयोगले ममताको बेडरुमदेखि बाथरुमसम्म पुछिएका रगतका टाँटाहरू ट्रेस भएका थिए। नरेशलाई प्रहरीले लगेसँगै नरेश ममताकी एक वर्षे छोरीको भने बिचल्ली भएको छ। आमाको काख र बुबाको साथ हुनुपर्ने बेला एक वर्षे नाबालिकालाई समाजसेवा विभागले लगेको छ। धन सम्पत्ति, घर गाडी, सन्तान सबै हुँदा पनि श्रीमान श्रीमतीबीच सामान्य अन्डरस्ट्यान्डिङ छैन र रेस्पेक्ट छैन भने सबै कुरा व्यर्थ हुँदो रहेछ। सामाजिक सञ्जालमा पोस्ट भएका ममता र नरेशका भिडियोलाई हेर्ने हो भने यो घटनालाई विश्वास गर्न गाह्रो छ। बाहिरी दुनियाँमा उनीहरू निकै खुसी र मिलेको जस्तो देखिए पनि भित्रभित्रै सबै ध्वस्त भइसकेको रहेछ। त्यसैले भनिन्छ नि दर्शकबिन, मान्छेको बाहिरी देखावटी जिन्दगी र असली भोगेको जिन्दगीमा आकाश पातालको फरक हुन्छ भनेर। यो घटनाबारे केही अपडेट आउने बित्तिकै हामी फेरि भेट्नेछौँ। अहिलेलाई यो परदेशमा घटेको दुःखद खबर सबैमा सेयर गर्नुहोला ताकि आउँदा दिनमा हरेक नागरिक सचेत र सभ्य बन्न जरुरी छ।